आज खास गरी यो भुजेल चलचित्र कर्मी सङ्घको महाधिवेशन भएको हुनाले हामीले पनि त्यस किसिमको हाम्रा सांस्कृतिक सम्पदाहरूलाई बुझ्ने, हाम्रा मूर्त अमूर्त कलाहरूलाई बुझ्ने र हाम्रो आन्दोलनलाई बुझ्ने खाले सशक्त किसिमको एउटा टिम हामीले बनाउनु पर्नेछ आज। र हामी नेपालभरिबाटै आदरणीय हाम्रा प्रतिनिधि पर्यवेक्षक साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र कति साथीहरू बाटोमा पनि आउँदै हुनुहुन्छ र हामी त्यो पहल गर्नेछौँ र सशक्त एक किसिमको आदिवासी जनजाति आन्दोलनलाई अगाडि बढाउनको लागि र त्यो किसिमले चाहिँ जागरुक हिसाबले चाहिँ हाम्रो भुजेल समुदायलाई सशक्त बनाएर कला र निर्देशनको क्षेत्रमा चाहिँ हामीले चाहिँ योगदान दिन सक्ने खालको टिम र समयको हिसाबले पनि हामी विभिन्न सङ्घ संस्थामा विभिन्न ठाउँहरूमा पेसागत हिसाबले विभिन्न ठाउँमा आबद्ध साथीहरू हुनुहुन्छ। कोही नाटक को सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, कोही अब वाद्यवादक सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, कोही लेखन सङ्घ संस्थासँग आबद्ध हाम्रो प्रतिनिधि साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई के भन्दछु भने हामी सबैको एकरूपता नै हाम्रो सांस्कृतिक बल हो र हामीले हाम्रो क्षमताहरूलाई चलचित्रको माध्यमबाट एउटा सशक्त किसिमका चाहिँ म्यासेज दिने, हाम्रो आन्दोलनलाई टेवा पुग्ने खालका म्यासेज दिने र हाम्रो संस्कृतिलाई निरन्तरता दिने खालका कामहरू हामीले भोलिको दिनमा गर्नुपर्नेछ। र अहिले विगतमा पनि हामीले चलचित्रहरूको काम गरिरहेका छौँ, चलचित्रहरू बनेको छ भुजेलहरूको, त्यसपछि डकुमेन्ट्रीहरूमा हामीले काम गरेका छौँ, विभिन्न किसिमका चेतनामूलक नाटकहरूकोमा पनि हामीले काम गर्न खोजिरहेको हो विगतमा। त्यसरी नै हामीले लेखन र हाम्रो चलचित्रकर्मीहरूको स्किललाई, क्षमतालाई अभिवृद्धि गर्नको लागि हामीले त्यस किसिमका तालिमहरू पनि हामीले चलाइरहेका छौँ र विगतमा चलाएका थियौँ र अहिले पनि हामीले त्यस किसिमका तालिमहरूको प्रस्तावहरू गरिरहेका छौँ र त्यसरी नै हामी अगाडि बढ्नेछौँ भोलिका दिनमा र त्यस किसिमको सशक्त टिम हाम्रो बन्नेछ भन्ने मलाई लाग्दछ। म त्यही नै आशा गर्दछु। र अब समय धेरै नै पछाडि पुगिसकेको छ। हामी अब हाम्रो केही क्षणपछि हाम्रो बन्द सत्र सुरु हुनेछ। त्यसपछि हाम्रो कार्यपत्र प्रस्तुतदेखि लिएर हाम्रो साथीहरूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ, त्यसमाथि हामी छलफल गर्नेछौँ। त्यसपछि हाम्रो बन्द सत्रमा नयाँ कार्य समितिको लागि निर्वाचन मण्डलले केही काम गर्नुहुनेछ र हामी नयाँ टिम बनाएर मात्रै यो हलबाट बाहिरिने भन्ने हाम्रो चाहिँ योजना आजको छ। र त्यसमा चाहिँ हाम्रा देशैभरिबाट प्रतिनिधि साथीहरू आउनुभएको छ। यहाँहरूको बहुमूल्य महत्त्वपूर्ण समयलाई थाती राखेर भुजेलहरूको एउटा सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउने जुन जमर्कोको लागि यहाँहरूको उपस्थिति छ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्दछु। त्यसरी नै अब म धेरै समय लिँदिनँ। जे जसरी यो समयको बावजुद, व्यस्तताको बावजुद पनि र विभिन्न कार्यक्रम पर्दा पनि अब जे जस्तो हाम्रो उपस्थिति भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसरी नै अन्तिममा हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर आदिवासी जनजाति चलचित्रकर्मी सङ्घबाट पनि महासचिवज्यू, हाम्रो संस्थापकज्यू नै आइदिनु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद भन्दछु म। उहाँहरूको सारगर्भित कुराहरू हामीले सुन्न पायौँ, हामीलाई उहाँहरूको प्रेरणाको लागि धेरै धेरै धन्यवाद। त्यसरी नै भुजेल समाज सेवा समितिको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, बुद्धिजीवी परिषदको अध्यक्ष यहाँ मैले देखिरहेको छु, भुजेल समाज सेवा समितिका उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षद्वय, त्यसरी नै सचिव हुनुहुन्छ, सचिवद्वय, महिला सङ्घ, यहाँहरू सम्पूर्णलाई हामी आगामी दिनमा पनि अझ सशक्त रूपमा यहाँहरूलाई म के अनुरोध गर्दछु भने भुजेल उपत्यका समितिलाई पनि यहाँहरूले चाहिँ हाम्रा यस्तो कार्यक्रमहरूमा अझ धेरै धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ अझ सशक्त रूपमा उपस्थित गराइदिनु पर्यो आगामी दिनहरूमा भन्ने पनि कामना गर्दछु।